नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट 150 जना पुरुष र 50 जना महिला जम्मा चाहिँ 200 जना नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यसमा चाहिँ सेलरी पनि 2000 एइडी रहेछ, नेपाली करेन्सीमा 74,000। यो बेसिक सेलरी छ। अब साथीहरू, यो डिमान्ड जुन छ त्यो चाहिँ दुबईको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण जानकारी यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन डिमान्ड पेपर छ दुबईको त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ Spark Secretary Service Sole Proprietorship LLC, सहरमा लेखेछ युएई, लट नम्बर रहेछ 316183, 316183 यो लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 9 महिना 12 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको थियो। कामदारको पदमा लेखिएछ 1 नम्बरमा सेक्रेटरी गार्डको लागि 150 जना पुरुष र 50 जना महिला जम्मा 200 जनाको माग छ। सेलरी चाहिँ 2000 एइडी हुन्छ, नेपाली करेन्सीमा 74,120 रुपियाँ। ओभरटाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। यो चाहिँ बेसिक सेलरी छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू सेक्रेटरी गार्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो चाहिँ राम्रो अपर्च्युनिटी छ। तपाईँहरू दुबई जानुहोस्, सेक्रेटरी गार्डको काम राम्रो हुन्छ, सेलरी पनि राम्रै छ। 2000 एइडी भनेको राम्रै सेलरी छ। यो 8 घन्टा बराबर दिन्छ। अब 10 घन्टा ड्युटी चल्यो भने तपाईँहरू 2500 3000 जति, 2500 3000 एइडी जति तपाईँहरू उठाउन सकिन्छ सेलरी। जुन डेटमा यो डिमान्डको इन्टरभ्यू छ त्यो इन्टरभ्यूको डेट देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल पुसको 20 गते 4 जनवरी 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्ड आएछ र जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल यहाँ पेपरको तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Future Craft HR Solution Private Limited। श्रम इजाजत नम्बर लेखिएछ, यो मेन पावरको लाइसेन्स नम्बर लेखिएछ 1685/080/081, यो लाइसेन्स नम्बर छ। तल चाहिँ एड्रेसमा देखाइरहेछ टोखा 10 सामाखोसी काठमाडौँ नेपालमा यो मेन पावर एजेन्सी रहेछ। यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर रहेछ 014972001। अर्को नम्बर छ 4972000, यो चाहिँ यसको कन्ट्याक्ट नम्बर छ। साथीहरू, आजको यो भिडियोमा दुबईमा रहेको स्पार्क सेक्रेटरी कम्पनीबाट जुन डिमान्ड आएको थियो त्यो म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.